हेलो एभ्रिवान, आज चाहिँ मैले टमाटरको पराठा बनाउँदैछु। त्यसको लागि मैले 1 कप गहुँको आटा लिएँ अनि टमाटर एउटा एउटा प्याज मसिनो गरी काटेँ। त्यसपछि चिल्ली पाउडर राखेँ, नुन राखेँ आफ्नो टेस्टको अनुसार कतिको खाइन्छ, अनि जिरा धनियाँको धुलो पाउडर राखेँ अनि हरियो धनियाँ पत्ता राखेर मिक्स गरेँ। त्यसपछि मैले थोरै थोरै पानी राख्दै डो बनाएँ। डो बनाइसकेपछि डोलाई मैले 20 मिनट रेस्टमा राखेँ। रेस्टमा राखिसकेपछि मैले डोबाट सानो सानो लोली निकालेर रोटी बेलेँ। बेलिसकेपछि मैले तावा तताएँ, रिफाइन ओइल थोरै राखेँ अनि मैले परोठालाई राखेँ। ओर्काइ फर्काइ राम्रोसँग पकाएँ तेल लगाएर। तेल चाहिँ धेरै लाग्दैन, थोरै नै लाग्छ। अनि मैले ओल्टाइ पल्टाइ पकाइसकेपछि मैले एउटा प्लेटमा निकालेँ। राम्रोसँग पाकिसकेको थियो, खाँदा पनि एकदमै मिठो थियो। यसरी बनाएको परोठामा न चटनी चाहिन्छ न सब्जी चाहिन्छ साथीहरू, यत्तिकै खाँदा पनि मिठो हुन्छ। हजुरले एकचोटि यो रेसिपी ट्राई गर्नु होला। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so.